अनि अस्ति हेरेँ के त्यो के को फेसबुकमा हेरेको त्यो भिडियो चाहिँ छोटो रहेछ, पुरा चाहिँ रहन्छ, हेरेँ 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 इन्ट्रेस्टिङ भइरहेछ, ठ्याक्कै इन्ड भयो क्या, पुरै हेर्नै पाएँ।
हजुर हजुर।
यस्तो इन्ट्रेस्टिङ थियो त्यो भिडियो कि आज त्यो कुरा सुन्न मन लाग्छ, फेरि एकपल्ट त्यो सुनाउन पुरा सुनाइदिउ न आज, इन्ट्रेस्टिङ छ क्या त्यो कहिलेको घटना हो।
मैले त सुनेकै छैन, कहिलेको कुरा हो त्यो?
कुरा के हो त भन्दाखेरि यो लगभग मैले 11-12 पढ्ने बेलातिरको हो। त्यति बेलाको माहौल के त भन्दाखेरि घरका सदस्यहरू घरमा भन्दा पनि विदेशमा बढी हुने चाहिँ अवस्था लगभग सृजना हुन थालिसकेको थियो त्यति बेला। अनि प्रत्येक घरबाट एकजना विदेशमा हुने। अनि त्यसपछि त्यति बेलाको माहौल 12 पढ्यो, 12 पढेपछि कि टोफल दिने, आइएल्स दिने, एउटा एउटा देश जाने होइन। अनि घरमा त बुढाबुढी मात्रै, अलिकति पाको उमेर मात्रै। अनि त्यो सिचुएसनबाट, त्यो मानसिकताबाट म पनि अछुतो रहने कुरा भएन। अनि अझ त्यसमा विशेष कुरा के छ त भन्दाखेरि मेरो आफ्नै दुईजना काका विदेशमा होइन। त्यो भइसकेपछि मेरो पनि सोचाइ चाहिँ के थियो भन्दा होइन विदेशै जानुपर्छ भन्ने सोचाइ। तर त्यो चाहिँ मनमा आएको तर मुखमा नआइरहेको सिचुएसन चाहिँ केले गर्दा थियो त भन्दा बुवाको चाहिँ धारणा के थियो भन्दा कम्तीमा चाहिँ ब्याचलर्स गरेर मास्टर्स पढ्न जाने, अझ राम्रो चाहिँ मास्टर्स पढेर पिएचडी गर्न बाहिर गयो भने चाहिँ त्यो राम्रो हुन्छ भन्ने उहाँको त्यो भावना बुझेको भएर मैले मुखमा पक्का म विदेश जान्छु भन्न नि नसकेको अवस्था। अनि त्यो भयो। मैले +2 पछि मैले कुनै प्रोसेस चालिनँ, त्यसपछि ब्याचलर्सै पढ्न थालेँ। ब्याचलर्स पढ्ने क्रममा के भयो त भन्दा प्रायः जसो साथीहरू बाहिर पनि ट्राई गरिराख्ने, आइएल्स दिँदै गर्ने, यता पनि सेमेस्टर चलिरहेछ होइन। अनि सिचुएसन कस्तो भयो त भन्दा सेमेस्टर बढ्दै जाँदा मेरो वेट बढ्दै गयो, साथीको ग्रुप चाहिँ पातलिँदै गयो हेर्नु होइन। अनि त्यसपछि त्यही भइरहेको थियो। म पनि साथीहरूसँग कन्सल्टेन्सीहरूमा जाने, सेमिनारमा जाने होइन। त्यो पढ्दै अब जापानको भन्यो, उतापट्टि चाहिँ यता युएसको हुन्थ्यो, अस्ट्रेलियाको हुन्थ्यो। अनि गयो, त्यहाँ गयो त सेमिनारमा, जुन सेमिनारमा गयो त्यही देश जाऊँ जस्तो लाग्ने के, यस्तो बनाइदिने कि त्यो होइन यही हो बेस्ट, त्यहाँ गएपछि त खत्रै गरिन्छ भने जस्तो। तर सेमिनारसम्म गयो, घर आएपछि चुपचाप, त्यो भन्ने आँट भएन। अब एवं रीतले चलिरहेको थियो। म चाहिँ जे होस् ब्याचलर्सको आधा आधातिर पुग्दाखेरि अनि एउटा युनिभर्सिटीसित कुरा गरेको, कोर्स ट्रान्सफर गर्न मिल्छ भन्ने चाहिँ कुरा थाहा भयो। आएर डराई डराई बुवालाई भने ल यस्तो छ भनिसकेपछि बुवाले सायद त्यति बेलासम्म अब देशको सिचुएसनले गर्दा नि हुनसक्छ र अपर्च्युनिटीहरूको हिसाबले पनि हुनसक्छ, उहाँको चाहिँ सायद अब के बुझ्नुभयो, ल ठिकै छ पढाइमा असर पर्दैन भने, यहाँको पढाइ घाटा लाग्दैन भने ल बुझ्न त भन्ने कुरा भइसकेपछि म बुझ्न थालेँ बल्ल। अनि बुझ्न थालिसकेपछि अब त्यहाँनिर आयो, के आयो त भन्दा इङ्ग्लिस सबभन्दा। अनि बुवाको धारणा के, यो चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्री जहाँ चाहिँ इङ्ग्लिस चाहिँ मेन ल्याङ्ग्वेज हो त्यहाँ जानुपर्छ भन्ने। अनि त्यो भइसकेपछि आफू इङ्ग्लिस भनिसकेपछि सकेसम्म यो साइड चाहिँ जान्न परोस् भन्ने होइन। अनि बुवाले चाहिँ होइन इङ्ग्लिसमै गर, ठिकै छ आइएल्स देऊ, एकचोटि देऊ, दुईचोटि देऊ, तिनचोटि देऊ, एकचोटि न एकचोटि त आउँछ, आएन भने केही छैन, चार पाँचचोटि दिँदाखेरि आएन भने बल्ल अल्टरनेटिभ उ गरौँला, आफैले आफैलाई अन्डर एस्टिमेट गरेर हुँदैन भन्ने कुराले बुवाको काउन्सिलिङले काम गर्यो। ल त नि अब जानैपर्छ भने आइएल्स दिउँ। आइएल्सको नि तयारी भयो, सबै कुरा भयो, रिजल्ट आउने दिन भयो, त्यो दिन जतिको तनावमा म थिइनँ हेर्नुहोस्। अनि डराई डराई गएर हेरेको फ्याट्ट चाहिने नम्बर आयो। त्यसपछि त छाती फुलाएर हिँड्न थालिहाल्यो हेर्नु। अनि त्यति बेलाको माहौल पनि यस्तो कि यता सेमिनारमा गयो देखाउँछन् होइन, अब त्यो कन्सल्टेन्सीमा गयो, चट्ट प्रोस्पेक्टस हेऱ्यो हेर्नु, यतापट्टि ओपेरा हाउस छ, यतापट्टि चाहिँ हार्बर ब्रिज छ हेर्नुहोस्। इम्प्रेसन कस्तो भन्नुहुन्छ भन्दा त्यहाँ जाँदा बित्तिकै म बसेर कलेजमा चाहिँ त्यो कलेजको झ्यालबाट त ठ्याक्क पारिपट्टि ओपेरा हाउस र यतापट्टि चाहिँ हार्बर ब्रिज देखिन्छ जस्तो होइन। अनि त्यो सपना के विदेश भनेको साना घर त एउटै हुन्नन्, सबै ठुला हुन्छन्, टोपी झर्ने चाहिँ गगनचुम्बी घर भन्छन् नि, त्यो खालको होइन, सिस्टम सबै चाहिँ एकदम फ्यान्टास्टिक भन्ने त्यो सोचाइ। अनि त्यही मान्यता राखियो, त्यही सोचाइ राखियो, अब विदेश गइन्छ गरिन्छ केही भनेर।
कस्तो बेला भन्दा 2008को लगभग 100% भिसा सक्सेस होइन, एप्लाई गऱ्यो भने भिसा आउँछ भन्ने ग्यारेन्टी। त्यति बेला म एक्सेप्सन निक्लेँ, हेर्नु मेरै रिजेक्ट भयो है, मेरै रिजेक्ट भयो। बडा चाहिँ त्यो बेलामा चाहिँ हेर्नु त्यो 100 किलोको घनले हाने बराबर भयो, स्तब्ध। अब के गर्ने? अनि अङ्कलहरूले मेन सपोर्ट गर्नुभएको, अङ्कलहरूले होइन फेरि अब यो चाहिँ अन्यायपूर्ण डिसिजन भयो, अपिल गरौँ भन्ने कुरा भयो। अनि अपिल गर्ने भनेर थालियो, तर अपिलले पनि 8-9 महिना खाइदियो, त्यताबाट केही लाग्ला जस्तो लागेन। त्यसपछि के गरिदियो त भन्दा होइन फेरि हालौँ भनिसकेपछि फेरि हालियो, फ्याट्ट भिसा आयो। त्यसपछि त्यो जतिको खुसी के हुन्छ र। अनि सबै तयारी गरेर अब उड्ने भन्ने कुरा भयो। पहिला बडा एक्साइटेड, त्यति बेला चाहिँ जब नजिक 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 आउँछ नि बडा माहौल चाहिँ अलिकति तनावपूर्ण हुँदो रहेछ हेर्नु। पहिला चाहिँ कति बेला छोडेर जाऊँ, फ्रिडम खोजे जस्तो, तब त्यसपछि चाहिँ जति नजिक आयो त्यति चाहिँ अलिकति न्यास्रो लाग्दै जाने रहेछ के। अब चाहिँ बरु अलिकति 2-3 दिन थपिए हुन्थ्यो नि भन्ने खालको। अनि त्यति हुँदाहुँदै पनि ल जाने दिन आयो, उडियो। अनि टक्क फर्स्ट इन्टरनेसनल फ्लाइट चढेको होइन। अनि मलाई त्यति साह्रै गाह्रो चाहिँ किन भएन भन्दा अङ्कलहरूको ओरिएन्टेसनले मलाई राम्रो काम गरेको थियो। तिमीले चाहिँ झ्यालको सिट बनेको केही क्षणको लागि हो, सकेसम्म आयलको सिट लिनु, तिमी हिँडिराख्न सजिलो हुन्छ भन्ने खालका कुराहरू यो ओरिएन्टेसनले बडा फ्यान्टास्टिक काम गर्यो। अनि सिङ्गापुर आइयो, सिङ्गापुर ट्रान्जिट थियो, त्यसपछि प्लेन चढेर त्यसपछि सबभन्दा बड्का प्लेन, ठुलो प्लेन अहिलेसम्म नदेखेँ होला, सिट पनि यत्रा यत्रा होइन। अनि त्यहाँ पनि अब म अस्ट्रेलिया जान्छु, घन्टाको यति कमाएँ भने यति फी तिर्न सकिन्छ भनेर अब ती हिसाब किताब गर्दै अनि अब गएर बस्ने पनि 10औं 15औं तलामा हो गएर बस्ने, ट्याक्कै हेर्दा हार्बर देखिन्छ भन्ने खालको त्यो सपना बोकेर गइयो। अनि नेपालमा त जाडो त्यति बेला, चट्ट लाएर त्यो हिमालय चढ्ने जस्तो ज्याकेट लाएर गएको थिएँ म होइन, सामान पनि राख्न सजिलो यता यता। अनि ठ्याक्क ल्यान्ड भइसकेपछि त बडा मान्छेले अचम्म मानेर हेरे होइन, अब हुँदो रहेछ समर अस्ट्रेलियामा, अब त्यत्रो ज्याकेट भिरेर आएछ। अब उसले त्यो इमिग्रेसन कस्टमको मान्छेले भन्दै थियो गर्मी छ के भन्दै थियो, अब त्यो एक्सेन्ट बुझ्दैन। अनि अँ भन्यो, खिस्न हाँस्यो, बाहिर निक्लियो होइन। निक्लिँदा साथीहरू आएको थियो, रिसिभ गरेँ। अनि त्यसपछि साथीहरूले फर्स्टमा लगेर ढ्याक्क बसमा लिएर जान थाले। अनि एयरपोर्टसम्म त ठिकै थियो, जब बसबाट चाहिँ करिब करिब 2-4 किलोमिटर पर गइएको थियो, त्यसपछि एक झड्का त्यहाँ लाग्यो। यसो हेर्छु भन्दा उही काठका पोल छन्, उही तार टाँगेछ बाहिर होइन। अनि हेर्छु त्यो बिल्डिङ पनि त्यत्र ठुल्ठुला छैनन्, दुई तले, त्यही पनि नेपालमा त्यो चाइनिज इट्टा लाए जस्ता हुन्छ नि बाहिरबाट रातोदेखि त्यस्ता। अरे बा म कहाँ ठाउँमा आएँ, मैले के सोचेको थिएँ, के भइरहेछ भन्ने भयो। अनि साथीहरूले कलेज देखाउन लगे। अब कलेजको त छुट्टै इम्प्रेसन छ, फेरि मैले अघि भनिसकेँ। अनि गइयो कलेज, कलेज जाँदाखेरि त यही हो कलेज भन्छन्, ठिङ्ग एउटा मात्रै बिल्डिङ छ 3-4 तलाको। अनि भित्र जान्छु भन्दाखेरि त 2-4वटा कोठामा रहेछ कलेज। ठ्याक्कै कस्तो फिल भयो त भन्दाखेरि त्यो पुतली सडकको ल्याङ्ग्वेज इन्स्टिच्युट जस्तो। त्यहाँ अर्को झड्का लाग्यो, अरे बा मैले के सोचेको थिएँ, के भइरहेछ यो त मैले सोचेँ भन्दा कम्प्लिटली डिफ्रेन्ट भइरहेछ भन्ने। अनि लाइब्रेरीमा जान्छु, एउटा लाइब्रेरी छ, एउटा सानो कोठामा टिक्रिका 4-5वटा किताब राखेर बसेछ, अहिले लैछ भने 5 बजे ल्याउनुपर्छ भन्छ। हेर्नु ल्याबमा गयो 5 बजे ढकढक गरेर घर जा भनेर पठाइदिन्छ। अब त्यहाँ टिसी छ, टिसीले 100-150 को किताब किन्ने कुरो नि भएन। अनि बडा तनावग्रस्त भयो, अरे बा म यो कहाँ आएँ, के ठाउँमा आएँ, के सोचेको थिएँ, के भइरहेछ। कलेज हेर्छु, कलेजमा त्यो हाम्रो मित्र राष्ट्रका साथीहरू र हामी बाहेक कोही छैनौँ, अलिअलि चाइनातिरको देख्न पाएँ नि भाग्य। अनि त्यहाँ त सिचुएसन के भयो, ल्याङ्ग्वेज पनि ध्वस्तै हुने भयो। त्यसमाथि केही बन्ला अस्ट्रेलिया आएको, इङ्ग्लिस त खराटै बनाइएला भनेर आएको, त्यहाँ त पन्जाबी सिकेला भन्ने डर भयो हेर्नु। अनि अह यो यस्तो पाराले हुन्न, यस्तो झ्यालबाट बाहिर हेर बाटोमा त देखिन्छ त्यो के को त्यो ओपेरा हाउस र हार्बर ब्रिज देखिने हो। यो चाहिँ ठुलो भाग खान खोज्दाखेरि आफूसित भएको नि मैले गुमाएँ जस्तो फिल हुन थाल्यो के।
किन भन्दा ब्याचलर्स पनि पास गरे छैन, अब घरबाट त्यो पढाइ सम्बन्धी प्रेसर छ हेर्नु, अब त्यहाँ छोडेर जाम, कहाँ जाम, के पढौँ। अनि त्यो घटनाले चाहिँ मलाई के रियलाइज गरायो त भन्दाखेरि हामीले जति पनि फोटो हेरिन्छ, सोसियल मिडियाहरू सर्फ गरिन्छ, भिडियो हेरिन्छ, फिल्म हेरिन्छ, अब हेरिन्छ नि त बाहिरको चिजहरू हेरिन्छ, त्यसपछि मलाई के रियलाइज भयो त भन्दाखेरि त्यो नै सत्य चाहिँ होइन, त्यो चाहिँ पार्सियल ट्रुथ हो। मान्छेले जे देखाउन चाहन्छ हामीले त्यो मात्रै देखिरहेछौँ र त्यसलाई नै अल्टिमेट ट्रुथ भनेर हामीले सोचिरहेछौँ भन्ने कुरा चाहिँ मैले त्यति बेला रियलाइज गरेँ। अनि त्यस्तै हुँदै गयो। मेन त्यो यो घटनाको यो परिवेशको लेसन भनेको, सबभन्दा ठुलो लेसन भनेको आफूले एक्सप्लोर नगरेसम्म र आफूले अध्ययन र आफूले आफैले अनुभव नगरेसम्म अरूको अनुभव चाहिँ ठ्याक्कै आफूमा लागु हुन्छ भन्ने जरुरी छैन र जहिले पनि जे देखिन्छ त्यो चाहिँ अल्टिमेट ट्रुथ हो भन्ने चाहिँ होइन रहेछ भन्ने चाहिँ भयो मलाई।